बासको पुलमा छौँ। अब यो दाउन्नेको डाँडा आउन लागिसक्यो र पक्कै पनि यो दाउन्नेकै डाँडामा जाम भएको हुनुपर्छ। र यो गुम्कीबासबाट नि गाडीको लाइनहरू चाहिँ देखिएको छ। र उता नारायणगढको नजिक खुम्चीमा जाम थियो भने अब धेरै लामो ग्यापपछि त्यो अब यो गुम्कीबास अथवा दाउन्नेमा आएर चाहिँ जाम भएको अवस्था देखियो। कहाँ जाम भएको रहेछ अब हामीले अवश्य देख्नेछौँ। डाँडाको दाउन्ने मन्दिरमा हामी जुन जानलाई हिँडेका छौँ र त्यहाँसम्म अब सजिलोसँग पुग्न सकिन्छ कि सकिन्न अब अहिले अब थाहा हुन्छ है त। जसरी केही दिन अगाडि उहाँ थुम्सीमा जाम भएको थियो, अब यहाँ पनि हामीले त्यस्तै जाम देख्यौँ। ल हामी जाममा परेको अवस्थामा है अहिले। र यो अब यो दाउन्नेको जाम अब यस्तो भइरहेछ। अब यो खै दाउन्ने मन्दिरमा हाम्रो जाने इच्छा पनि खै पुग्दैन है त। ल अब अर्को बाटो हामी लागेका छौँ। वर्षा अलिक नभएको कारणले गर्दाखेरि बाटोहरू चाहिँ सुक्खा सुक्खा चाहिँ देखिएको छ र अलिक सजिलो भएको छ, हिल्याम्म छैन।
ल्याउने हो।
ल तल यो गुम्कीबासदेखि नै जामै जाम चाहिँ देखियो है गाडीको।
यहाँनिर सिनेमेटिक फिल्म
अब हामी अगाडि लाग्दैछौँ।
यहाँ त अहिले मोड जस्तो रहेछ।
ल दाउन्नेको बाटो, त्यही भएर यहाँ चाहिँ जस गाडीहरू चाहिँ जस एउटा लाइन लागेर बसिरहेको रहेछ, लगाइराखेको रहेछ र जस उताबाट आउने गाडीहरूलाई नै सजिलो भइरहेको छ। यो डाँडैभरि चाहिँ जाम रहेछ। ल यो दाउन्नेको बाटो त यहाँ त पिचै छ, कहाँनिर पक्कै पनि पहिरो गएर जाम भएको हुनसक्छ भन्ने हामीलाई लागेको छ। मोटरसाइकललाई त अलिकति केही न केही सजिलो छ, यो ठुलो बस र गाडीहरूलाई चाहिँ ट्रकहरूलाई चाहिँ निकै गाह्रो। अलिअलि चाहिँ गाडी हिँडिरहेको देख्यो है।
ओभरटेक गर्दा कहाँ गएर फस्ने?
अनि मोटरसाइकल हिँड्नु त यार कहाँबाट हो? ओए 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 ओए, यस्तो डेन्जर यार, हरामी यार।
ए हराउने दिने त के हो भने यार।
यहाँनिर यो दाउन्नेको यहाँनिर अलिकति बाटो चाहिँ निकै रफ देखियो है। यस्तो छ बाटोको अवस्था। बाटो गाडीहरू बिच बिचमा ल्याइदिन्छ यार, आफै खस्ला भन्ने डर। अगाडि अगाडि लगाएर गाडी पेसार दिन्छ, त्यो मात्र बाटो जस्तो गरेर अनि यहाँलाई मोटरसाइकल छिराउने बाटो पनि छैन। कस्तो गर्ने हो त अनि गाडीहरूमा
हराउनु दिने
हरामी।
पनौती गाडी कहाँ ल्याएर यार।
जरुरी अब बाटै छैन भनेपछि नि के लगिराख होला यार। स्टप गऱ्यो हाम्रो ब्याग के।
हामीले भन्नुभएको।
ओ ल ठुलै जाम, लास्टै जाम रहेछ है यो दाउन्नेको उकालोमा चाहिँ है। जाम चाहिँ निकै परिरहेको छ है, गाह्रै भयो दाउन्ने डाँडा पुग्न नि बुङ्गीबासबाट। ल निकै जाम भएछ, बिचल्ली परिरहेछ सबैजना यात्रुहरूलाई बाटोमा। ल हामी त बच्यो बच्यो बच्यो, बसिरहेको है एकछिन है।
ए भ्यागे आइरहेको यार।
मोटरसाइकल छिराउने पनि ठाउँ नरहेको अवस्था है।
अहिले
ए हामी त यहीँ बस्नै पुग्छौँ, हामीलाई त हुन्छ। यत्रो लामो गाडी रहेछ त, अनि त्यहाँबाट कहाँ हुन्छ त नि यार, छोटो गाडी भएको है। यस्तै गाडीले हो कि टर्निङमा जाम गराउने।
कहाँ छिरेको त्यो अङ्कलहरू?
अँ त नि यार, अलि मिल्दैन होला है।
ए मिल्दैन यो यार,
ओ मिल्दैन यो लामो भएर, यो बुढोहरू नि के हो भने।
अनि कसरी आउनु भने ल
ब्याक गर्नु, ब्याक गर्नु,
ल ल अझ आउनु आउनु भनिदिन्छ यार।
अझै ब्याक गर्नु। त्यहाँ त कहाँ ग्राममै भइहाल्छ त।
यहाँ पनि मिल्दैन होला, यस्तो तेर्सा हुनुपर्छ।
ल ल ल ल ल बल्ल बल्ल पास भयो है ठुलो गाडी। यो लामो लामो गाडीले त लास्ट डिस्टर्ब गर्ने यार।
हामीलाई त गाह्रो भइसक्यो त ल।
डरै लाग्ने यार। ल यत्र गाडी त आएको आइ हो, यत्र जाने हामी। ल है बल्ल बल्ल जाम खुल्यो, हामी अगाडि बढ्दैछौँ। ल ठुलै गाडी आइरहेको छ फेरि। फेरि यो लामो गाडीले हो क्या लास्ट डिस्टर्ब गर्ने।
सेट।
एकछिन एकछिन हामी यही लामो गाडीले हो क्या डिस्टर्ब गर्ने।
अलिअलि लामो हो र हेर्नु ल।
फेरि अर्को आयो क्या।
ए म त अर्को आयो।
ए तेरि, यो गाडीहरू पनि खतमै रहेछ।
होइन, यो नि लामै हो क्या यी।
लामै।
लामो गाडी पनि कति आइरहेको हो। फेरि यस्तो झन्झट यार। यिनीहरूको पनि दिमाग खराब भयो अब। ल है, 20-25 मिनटपछि बल्ल बल्ल चाहिँ जाम खुलेको अवस्था। अब हामी लागिरहेछौँ बाटो सानो मोड, अब दुईवटा गाडी क्रस हुन नि अलिक गाह्रो गाह्रो हुने ठाउँ पर्यो, त्यही भएर चाहिँ यहाँ चाहिँ निकै जाम हुँदो रहेछ यो दाउन्नेमा। अब गाडी ठुल्ठुलो हेभी गाडी, लोड गाडी, बिस्तारै हिँड्ने होइन त, निकै व्यस्त रोड हो यो। त्यही भएर बाइक नि निकै सफा हुने भयो, मान्छे नि निकै सफा हुने भयो। यस्तै हो नेपालको अवस्था, सदाबहार यस्तै हो। फेरि अहिले अलिकति बाटो खुलेको भनेको त फेरि यहाँ आएर जाम रहेछ। र मेन जाम भनेकै यही दाउन्ने डाँडामै रहेछ। र गाडी चाहिँ निकै जाम चाहिँ देखिएको छ। बसभन्दा चाहिँ ट्रकको सङ्ख्या चाहिँ निकै देखिएको छ है, बाटैभरि ट्रकै ट्रक रहेछ।
त्यही भएर बसै त खासै देखिन देखिने।
बस चाहिँ खास छैन। र यहाँनिर नि ठुलो पहिरो गएको रहेछ दाउन्नेमा, अगाडि लान्छन् यार, अनि कहाँबाट हुने यार।
कहाँ फेरि कहाँ बिचमा छिराउँछ क्या केटाहरूले।
यो बिचमा छिर्न चाहिँ जान्ने भएर
त्यही भने।
ट्रक बिग्रेर बसेको अवस्था रहेछ, त्यही भएर यो बाटो जाम भएको रहेछ। ल यहाँनिर एउटा अर्को जाम, अर्को जामको कारण चाहिँ ल फेरि हरन बजाउने कारणै छैन यार, त्यस्तो हरन बजाइरहेको
ए हँसाउँछ है केटाहरूले।
अन्त। अझ अहिले चाहिँ जस एकतर्फी भए पनि उताको गाडी चाहिँ अलिकति एकछिन भनी रोकिदिएको छ प्रहरीहरूले, र हामी जस अलिकति सजिलोसँग जान अगाडि बढ्न चाहिँ सकेका छौँ।
अगाडि त अलिक ठिकै ठिकै छ। छिराउनु छिराउनु।
ल अब त जस यहाँबाट ल है, फेरि यो दाउन्नेमा चाहिँ निकै जाम पर्यो। पुरा दाउन्ने आयो होला भनेको त बाँकी त रहेछ, जाम पनि रहेछ
आउँदै रहेछ।
है। बाटो राम्रोसँग नखोलेर भित्रभित्र दुईवटा गाडीको बिचमा चाहिँ मोटरसाइकल छिराएको अवस्था है। ओहो ल फेरि फर्स्ट मैले ल किन ढोका खोला हाले यार, हामीलाई डाङ्गा लाग्ला नि। उतातिर त के पहिरो खसेको त छैन केही नि।
अब घाम लागिसक्यो, के पहिरो खस्नु अब।
ए
जाँदैन जाँदैन आज।
यो ढुक लगाएर पठाइदिनुपर्छ के।
पहिरो त पानी आयो भने मात्रै खस्ने हो कि दाइ, त्यसो चाहिँ छैन।
के अरे
यो सडक बिग्रेहरूको गाडी नचढेको त्यही हो दाइ।
ओ निकै रमाइलो भइरहेछ है हिलो बाटोमा हिँडाउन पाउँदाखेरि मोटरसाइकल
त्यो ढुकले पनि अलिकति गरेर ताने खा। त्यो कस्तो लगेको थियो मेरो भैयाले त यार, मा छिराउँछ भनेको।
जान्न। यो हिजो ए थोरै भयो नि हिँड्न पाएको अवस्था।
होइन, अगाडिको भैया क्या भर गएको थियो नि त्यो। ए
ल है यही दाउन्नेको आधा बाटोसम्म पुग्न नि निकै निकै गाह्रै भयो। अन्त हिलै हिलोमा खुट्टा टेक्दै हिँड्दै है हामी त, किन यो अगाडि बढ्छ यार यस्तो दाउन्नेमा।
गाडी अगाडि आइरहेको
र पहिरो चाहिँ अहिले खासै गएको चाहिँ देखेको छैन र पन्साएको छ पहिरो चाहिँ।
छ। ओए ओए,
गाडी घोडाहरू
के हो त्यसलाई?
है
ए पागल यार।
हामी यताबाट जाँदै तलबाट जाँदै है तल माथिबाटै गइयो। अब जाम हुन्छ यो, स्योर जाम हुन्छ, यहीँ जाम हुन्छ यो। यहाँ फसी जानुपर्छ क्या उता।
होस् नि।
ल यस्तो अवस्था छ है। अब यहाँ दाउन्नेको जाम देखिहाल्नुभयो, हामीले देखाइरहेका छौँ हजुरहरूलाई। अब कता कता अलिकति विशेष गरिकन बाटो साँघुरो, त्यही माथि अलिकति बाटोहरू भत्किएको।
अनि गाडीहरू बिग्रिएको, हल्का पहिरो गएको कारणले गर्दाखेरि जाम भएको रहेछ।
ए
खास अरू कारण चाहिँ केही नै होइन रहेछ जामको कारण। यताबाट लान खोज्यो होला, फस्छ भनेर क्या, अब यसले पनि जाँदैन।
बाइक पनि आएको।
ल है, बाटो खोल्यो है, बाटो खोल्यो है। ल ट्राफिक दाजुभाइहरूले चाहिँ निकै राम्रोसँग चाहिँ ह्यान्डल गरिरहेको छ यो जामको अवस्थालाई। र पहिला कहिले पनि जाम नहुने ठाउँ हो यो दाउन्नेको डाँडा, उकालो डाँडा भए पनि।
धोत्रो गाडी नि यस्तो मान्छे
मोटरसाइकल हिलो, मान्छे हिलो।
को लगिने हो कि यहाँ त।
आयो ल। अब चाहिँ अहिलेसम्मको जाम भनेको चाहिँ त्यो दाउन्ने र दुर्कीबासको बिचमा रहेछ, बिचमा हुँदो रहेछ। अब योभन्दा उता नि अब जाम त पक्कै छ होला।
यही हो दाउने।
ल दाउन्ने बजार चाहिँ आइपुग्यौँ है। हामी यो दाउन्ने देवीको दर्शन गरेर, मन्दिरको दर्शन गरेर हामी अब बर्घाटतर्फ लाग्दैछौँ। र बाटो चाहिँ यता खासै जाम छैन भन्ने सुनेको छ। अब हेरौँ अगाडि है कतिको जाम छ। ल यता त अब जाम छैन कि जस्तो लागिरहेको छ है। यता त जाम छैन होला, फर्क्यौँ है।
फर्क्यौँ ल, धेरै के जानु।
त्यहाँबाट फर्क्यौँ, ल यता पनि जाम छ भने चाहिँ यसो अब हाम्रो युट्युब हेर्ने दर्शकहरूलाई देखाऊँ कि भनेको।
ए खाली रहेछ।
र दाउन्ने भन्दा अब बर्घाटतर्फको बाटोमा चाहिँ जाम कति पनि नरहेको रहेछ। र यहाँको बासिन्दाहरूले नि जाम छैन यता तल त भन्ने चाहिँ सुन्यौँ। र हामी अब यहीँसम्म नै हाम्रो यात्रा चाहिँ अब टुङ्ग्याउँछौँ। र हामी दाउन्ने देवीको, विशेष गरिकन दाउन्ने देवीको दर्शन गर्न आएको, मन्दिरको दर्शन गर्न आएको, दर्शन गऱ्यौँ र हामी अब अहिले अब फर्किँदैछौँ है त। हस्, धन्यवाद हजुरहरूले हेरिदिनु भएकोमा र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छौँ हामी। Okay, bye.